मेरो नाम चाहिँ बाली मगर हो। हामी चाहिँ नेपाल पश्चिम रुकुम जिल्लाबाट हो। अनि इन्डियामा आएको चाहिँ 30-35 वर्ष भइसक्यो। म चाहिँ इन्डियामै जन्मेको। मेरो मम्मी पापाहरू धेरै पहिला आएको इन्डियामा। त म इन्डियामा जन्मेँ, इन्डियामै पढेको। म चाहिँ 10 क्लाससम्म पढेको छु। अनि त्यसपछि मेरो पापा चाहिँ बित्नुभयो धेरै वर्ष अगाडि। त्यही हामी सर्भाइभ गर्दैछ हाम्रो फ्यामिलीहरू। मेरो फ्यामिलीमा मेरो मम्मी हुनुहुन्छ अहिले, अनि मेरो दिदी छ, मेरो भाइ छ। अनि दिदीको चाहिँ म्यारिज भइसकेको, अनि उसको दुईवटा नानीहरू छ। अनि मेरो भाइको पनि म्यारिज भयो, अनि मेरो भएको छैन अहिले, म स्टिल ब्याचलर हो। अनि बस इन्डियामा सर्भाइभ गर्दैछ। अनि त्यसपछि कहिले म गोवा जान्छु काम गर्न, अनि कहिले यहाँ लेहमा आउँछु। त यस्तै छ, चलिरहेको छ इन्डियन लाइफ। कहिले कहिले चाहिँ नेपालमा जान्छु सालमा एकचोटि। अनि त्यसपछि म 2015मा इराक गएको थिएँ। एक साल इराकमा बसेर आएँ। तर त्यहाँ काम चाहिँ राम्रो थिएन, पैसा पनि धेरै कमाइ भएन। 5 लाख रुपियाँ यस्तै खाइदियो त्यो के भन्छ त्यो एजेन्टले। 5 लाख रुपियाँ त्यस्तै गुमाएर आएँ म। उति राम्रो काम कमाइ भएन, 1 रुपियाँ पनि कमाएर लिएन मैले इराकदेखि। अब बस म काम गर्दैछु इन्डियामा। अनि अब प्लानिङ छ फेरि नेपालमा जाने, केही 1-2 वर्षपछि फेरि नेपालमा सेटलमेन्ट हुने हाम्रो चाहिँ प्लान छ। नेपालीहरू इराकमा त थुप्रै छ, तर त्यहाँ चाहिँ प्रब्लम एउटा गभर्मेन्टको प्रब्लम छ। त्यहाँ चाहिँ एउटा कार्ड बनाउनु पर्ने, त्यसलाई रेजिडेन्स कार्ड भन्छ, त्यहाँ अकामा भन्छ। त्यो चाहिँ यो कति नेपाली 1.5 लाख पर्छ, बहुत मुस्किल छ। त्यो अकामा भएन भने फेरि त्यसपछि त्यहाँ जेलमा हाल्छ पुलिसले, बहुत प्रब्लम छ। इराकमा अहिले यस्तो यस्तो नेपालीहरू छ त्यसको जो 5-5, 6-6 सालदेखि नेपाल फर्केको छैन, आउनु सकेको छैन, कसैसँग जब छैन, धेरै बेकार छ। मान्छेहरूले भन्छ नि त इराक जाउँ, यसो विदेश जाउँ, तर विदेशी लाइफ चाहिँ बहुत कठिन छ कि, डिफिकल्ट छ धेरै। म गएको मेरो एक्सपिरियन्सले भन्दैछु। म एक साल बसेको, मैले 1 रुपियाँ पनि कमाएर लिएन। मेरो एजेन्टले 3 लाख, 3.5 लाख रुपियाँ यहाँ खायो। म त्यसलाई राम्रो काम दिलाउँछु भनेर त्यहाँ लगेर काम पनि राम्रो दिलाएन उसले है। अनि त्यो चाहिँ तामाङ थियो मान्छे, त्यो काठमाडौँ साइडकै थियो। अनि त्यसपछि म त्यहाँ गएर फेरि त्यहाँ अकाम बनाउनु पर्ने, त्यो I card बनाउनु पर्ने। एक महिनाको मेरो भिजिट भिजाको थियो है, त्यसले मलाई भिजिट भिजामा पठाएको। एक महिनाको भिजा थियो, त्यो भिजा सिद्धिएपछि चाहिँ मलाई पुलिसले समात्थ्यो। अगर त त्यो एक महिनाभित्र मैले अगर बनाउन सकिनँ भने फेरि मलाई जेलमा जानु पर्थ्यो। त मैले पैसा कहाँ कहाँदेखि लिएर 1.5 लाख रुपियाँ फेरि मैले कार्ड बनाएँ। कार्ड बनाएपछि पनि मलाई राम्रो काम पाइनँ, त्यसले पनि काम ढुँडेर खोजेर दिएन है। त फेरि मैले आफै खोजेँ। एक जग्गा मैले प्रोस्थेटिक सेन्टरमा काम गरेँ है, युरोपियन प्रोस्थेटिक सेन्टर थियो, त्यहाँ पनि त्यसको काम राम्रो चलेन, त्यसले पनि मलाई पैसा दिन सकेन। त्यसपछि फेरि म फर्केर मैले दिदी मेरो उहाँ चाहिँ मलेसियामा काम गर्दै हुनुहुन्छ अहिले पनि, उहाँलाई भने दिदी म फर्केर जाने नेपाल, म त यहाँ काम गर्नु सक्दिनँ, छैन पैसा पनि मैले 1 रुपियाँ पनि कमाइनँ, एक साल भयो। अब फेरि अकामा रिन्यू गर्नुपर्ने कार्ड, त फेरि $800 लाग्नुपर्ने, त मैले कहाँबाट ल्याउनु त्यत्रो पैसा, छैन। फेरि मैले दिदीलाई भने मलाई पैसा पठाइदिनुहोस्, फेरि दिदीले मलाई मलेसियादेखि पठायो पैसा। अनि त्यसपछि म फर्केर इन्डिया आएको। उहाँ चाहिँ यस्तो यस्तो नेपालीहरू देखेको छु मैले कि 8-8, 9-9 सालदेखि त्यहीँ बसेको छ, नेपाल पनि फर्केर आउनु सकेको छैन, किनकि पासपोर्ट पनि छैन कोसँग, पासपोर्ट कम्पनीले लिएर पासपोर्टै दिँदैन, अनि कसरी फर्केर आउने? बहुत स्ट्रगलफुल लाइफ छ नेपालीहरूको, बस त्योहरूको बस त्यही छ कि म भन्छु कि बस केही अगर नेपाल सरकारबाट केही हेल्प हुनसक्छ भने त्यो गरोस्।
अनि तपाईँ इराक जाने बेला नेपाली भएरै जानुभएको थियो कि इन्डियन सिटिजन?
म नेपालबाटै गएको, नेपालको पासपोर्टबाटै गएको, नेपालबाट दुबई सारजाह भिजिट भिजामा गएको, अनि त्यहाँबाट दुबईबाट फेरि त्यहाँ इराक गएको। फेरि एक महिना त्यहाँ बसेर भिजिट भिजामा फेरि कार्ड बनाएको, उहाँको रेजिडेन्स कार्ड 1,50,000 है नेपाली। अनि त्यसपछि त्यो बनाउनु पर्ने, त्यो बनाएन भने फेरि जेलमा हाल्छ पुलिसले। अनि त्यसपछि त्यो बनाएर पनि त्यो काम पाएन राम्रो, त्यो काम राम्रो छैन, एजेन्टहरूले यस्तै ठगेर लग्यो नि त, काम राम्रो पाउँछ यस्तो त्यस्तो भनेर, तर काम राम्रो पाइनँ। फेरि म फर्केर आएँ, मैले 1 रुपियाँ पनि लिएन वहाँबाट कमाएर, त्यत्तिकै 5 लाख रुपियाँ खतम भयो। मनालीमा छ मेरो फ्यामिली, हामी चाहिँ 30 वर्षदेखि मनालीमै छ, 30 वर्षको जति भइसक्यो। म चाहिँ इन्डियामै जन्मेको, त्यहीँ मनालीमै, त्यहीँ पढेको। ड्याडीले चाहिँ त्यो ठेकेदारी गर्नुहुन्थ्यो, ठेकेदारीको काम, कन्ट्र्याक्टर हुनुहुन्थ्यो। अहिले चाहिँ मम्मी हुनुहुन्छ साथमा। मम्मी चाहिँ धेरै, उहाँको एज चाहिँ 65 एबोभ भयो, चाहिँ घरमै बस्नुहुन्छ, केही गर्नु हुँदैन। अब नेक्स्ट इयर मेरो बिहे छ जुलाईमा। अनि नेपाली हो कि त्यो पनि मगर केटी हो हजुर। अनि त्यसपछि म चाहिँ 33 इयर्स भयो। फ्यामिलीहरू हेर्नुपर्ने हो धेरै। आजभोलि यसरी महँगाइ छ, यसमा 50,000 यस्तै बच्छ। एक सालको कहाँ महिनाको, महिनामा त त्यो छैन, महिनामा त 15,000 16,000 त हाम्रो यहाँ पेमेन्ट हुन्छ।
महिनाको?
म कुकिङ गर्छु नि त है यहाँ, त कुकको यहाँ 15,000 रुपियाँ स्यालेरी छ। फेरि आफ्नो फ्यामिली पनि हेर्नुपर्ने, त्यस्तै गरेर 40-50 हजार बच्छ, धेरै छैन नि कमाइ। कहिले म 6 मन्थ चाहिँ म गोवामा काम गर्छु, 4 मन्थ यहाँ लेमा।
भयो। ए, अनि इराक जाने प्लान चाहिँ कसरी बन्यो? नेपालीमा पनि तपाईँको नातेदारहरू छ?
नेपालमा नाति छैन। एक्चुलीमा मेरो जो दिदी छ त्यो मलेसियामा है, उसको साथी थियो कि इराकमा, त्यसले चाहिँ दिदीलाई भनेछ इराकमा पठाइदिनु, इराकमा राम्रो छ कामको पनि यसो भनेर। फेरि त्यहाँ मेरो दिदीको साथीले चाहिँ मिलाएछ, उसको चाहिँ दाइ पर्दो रहेछ त्यो एजेन्ट। अनि त्यसले चाहिँ मलाई फेरि कल गरेर यस्तो यस्तो भन्यो, ल आइज काम राम्रो छ भनेर। फेरि म यहाँबाट तिनीहरू भिजाहरू सबै तिनीहरूले मिलाएको है नेपालमा। अनि त्यसपछि म यहाँ पैसा तिरेर गएको, काम राम्रो भएन, फेरि म फर्केर आएको। त्यस्तै छ लाइफ। घर जग्गाहरू त्यहीँ छ रुकुममा। नेपाली मान्छे हो त नेपाल त जानु पऱ्यो नि त, इन्डियामा कहिलेसम्म बस्ने?
इन्डियाभन्दा तपाईँलाई बढी पैसा नेपालमा कसैले कुकिङको लागि दियो भने गर्नुहुन्छ?
गर्नुपर्छ नि त, अब लाइफ सर्भाइभ गर्नुलाई त अब कमाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो है। लाइफमा अगर जिउनुको लागि त पैसा त जरुर छ।